नमस्कार, कार्यक्रम स्पटलाइटमा तपाईलाई स्वागत छ। आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ निकै नै मिठो स्वरका धनी। उहाँको गीतले तपाईँको मन नछोएको सायदै होला, अहिले होइन वर्षौँ वर्षदेखि गाउँदै आउनुभएको, तपाईँको मन जित्दै आउनुभएको, तपाईँलाई नचाउँदै अनि गीतले मक्ख पार्दै आउनुभएको गायक हिमाल सागर आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग उहाँका जिन्दगीको कुरा, गीतका कुरा, हरेक कुरा गर्नेछौँ। आउनुहोस्, लागौँ कुराकानीतर्फ। हिमालजी, स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
ए हो र माया,
हजुर
माया फापेको हो, मायाबाटै सुरु गरौँ।
हजुर, अहिले रिसेन्टली चाहिँ यो ए हो र माया, आहा माया, यही त हो नि माया होइन, यो टाइटल, गीतको जुन टाइटल छ यो टाइटल चाहिँ फापिरहेको छ, धेरैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ पछिल्लो।
पछिल्लो समय सहकार्य विमल अधिकारी, अनु चौधरीसँग हामीले देखिरहेछौँ।
हजुर हजुर।
कसरी भेट भयो, कसरी जुर्यो अनि फापेको पनि हो कि जस्तो लाग्छ?
कस्तो भने सुरुमा त मैले विमल अधिकारीजीलाई नै, हामी एउटै इन्डस्ट्रीमा भए पनि उहाँसँग आम्ने सामने यसरी चिनजान थिएन र प्लस अब कस्तो भने काम पनि मैले गरेको थिइनँ उहाँसँग, तर उहाँलाई चाहिँ नि मेरो गीतहरू हजुर हजुर अलिकति प्रायोरिटी दिनुहुन्थ्यो उहाँले, आफै मोडल पनि होइन, तर अनि कम्पोजिसन उहाँले गरे पनि मसँग चाहिँ सहकार्य गर्नुभएको थिएन।
ए हजुर, उहाँले प्रायः लोकतिर अलि ए
अनि त्यतिखेर चाहिँ जुन ए हो र मायाको ताका चाहिँ म त्यतिखेर अमेरिकाको भर्जिनियामा थिएँ एउटा प्रोग्रामको सिलसिलामा। अनि उहाँले मलाई वाट्सएपमा चाहिँ हिमालजी नमस्ते, म तपाईँलाई एउटा गीत पठाउँदैछु, यस्तो यस्तो एउटा गीत बनाएको छु मैले तपाईँकै लागि, म तपाईँको एकदम बिग फ्यान पनि हो, पहिलेदेखि न मैले लेखेँ त मेरो माया मारेपछि यी गीतहरूको म फ्यान हो भन्नुभयो क्या उहाँले। तपाईँको आवाजमा चाहिँ मलाई एउटा गीत जसरी पनि रेकर्ड गर्नु मन छ, त्यो भएर मैले तपाईँलाई यो डमी पठाएको छु, एकचोटि चेक गर्नुहोस् ल भन्नुभयो। अनि मैले सुनेँ, सुनिसकेपछि ठिक छ, म तर एक महिनापछि मात्रै आउँछु है, म अहिले रिसेन्टली आउन पाउँदिनँ, मेरो टुर सकेपछि मात्रै भनेँ उहाँलाई, तपाईँको लागि म 1.5 महिना पनि कुर्छु भन्नुभयो उहाँले।
अह
अनि त्यसपछि म नभन्दै 1.5 महिनै लाग्यो फेरि। अनि 1.5 महिनापछि आइसकेपछि अनि स्टुडियोमा हामी गयौँ, त्यो उहाँले चाहिँ सबै रेडी पार्नु भएको छ, त्यसरी रेकर्डिङ भयो भनौँ न त्यो ए हो र माया चाहिँ। अनि त्यसपछि हाम्रो सबै अरू मिक्सिङ कामहरू सबै सकिसकेपछि पछि म्युजिक भिडियो बनिसकेपछि त्यो गीतले त छुट्टै एउटा त हजुर हजुर म्युजिक क्षेत्रमा एउटा भनौँ न तहल्कै पिट्यो भनौँ न त्यो बेलामा चाहिँ।
तहल्कै एउटा नेपाली म्युजिक क्षेत्रमा चाहिँ
र अहिले पनि
सोच्नु भएको थियो त्यो गीतको डमी पाउँदा
हजुर त्यतिखेर चाहिँ मैले सोचेको थिइनँ, किनभने नि जस्तो कहिलेकाहीँ कस्तो हुन्छ नि गीतको डमी चाहिँ ठिकठाकै लाग्छ क्या, किनकि त्यो सबै कम्प्लिट भइसकेको हुँदैन, त्यो भएको कारणले गर्दा ठिकै छ, तर मेलोडी चाहिँ नि र उहाँको त्यो शब्द चाहिँ नि एकदम मलाई राम्रो लागेको। जस्तै बगेको खोली फर्किन्छु भन्छ, कालले निकै बेर पर्खिन्छु भन्छ, तिमीलाई देखेर त्यो तारिफ जुन गरेको छ नि त्यो वर्डिङहरू, सागर झैँ सागर पनि तर्सु झैँ लाग्छ होइन, यी वर्डहरू चाहिँ मलाई एकदम मन परेको थियो। अनि कम्पोजिसन पनि मन परेको थियो, तर एरेन्जमेन्ट चाहिँ अलिकति फितलो जस्तो लागिरहेको थियो, तर पछि चाहिँ नि त्यो लाइभ हालिसकेपछि राम्रो भएको थियो, एकदमै राम्रो भयो।
खतरा लाग्यो। अह यो ए हो र माया अनि यो सबै माया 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 भन्दा साँच्चीकै आफ्नो जीवनमा चाहिँ मायाले कतिको साथ दिइरहेछ?
मायाले यस्तो हो, कस्तो भने अब सबैको मैले माया पाइरहेको छु, अब मेरो फ्यामिलीको सपोर्ट पाइरहेको छु मैले होइन। अब डेफिनेटली फ्यामिलीको सपोर्ट थिएन भने त म आज यहाँसम्म आइपुग्दिनँ पनि थिएँ, पहिलो प्रायोरिटी नै फ्यामिली नै पर्छ होइन। र त्यसपछि साथीभाइ अनि मलाई जो सपोर्ट गर्ने, जो मेरो फर्स्ट एल्बममा मलाई चाहिँ सपोर्ट गर्ने, मलाई लगानी गरिदिने मेरो साथीहरू हुनुहुन्छ, मेरो मामाको छोरा हुनुहुन्थ्यो, मेरो साथी हुनुहुन्थ्यो, उहाँहरूले त्यो लगानी गरेको कारणले गर्दाखेरि आज हिमाल सागर छ होइन, नत्र भने म आज हुन्न पनि थियो होला, किनकि त्यो बेलामा रिलेसन एल्बम निकाल्दा 2060 सालमा होइन, त्यो बेलाको 7-8 लाख रुपियाँ भनेको ह्युज अमाउन्ट थियो। अनि उहाँहरूको पनि साथ छ अहिलेसम्म, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र मेन भनेको दर्शक श्रोताहरूले हिमाल सागरलाई 2 डिकेडसम्म पनि माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यही नै सबैले भन्नु।
त्यो 60 सालमै गीत निकाल्दाखेरि त्यतिखेरै चलेको थियो कि?
हजुर, न मैले लेखेँ न उनले लेखिन्, मेरो फर्स्ट गीतै त्यो गीतले पनि एउटा एक किसिमको आँधीहुरी तुफानै ल्याएको थियो।
अह
त्यो बेलामा 1.5 लाख प्रति एल्बम बिक्री भइसकेको थियो, त्यो रेकर्ड ब्रेक गरेको थियो त्यो मेरो नयाँ।
कति लगानी गर्नुभएको थियो, कति उठाउनु भएको थियो?
त्यो बेलामा चाहिँ मेरो मामाको छोरा भरत कुमार पाठक र अनि त्यसपछि मेरो साथीसँगै पढेको चुडामणि दाहाल, उहाँहरूको संयुक्त लगानीमा 7 देखि 8 लाख रुपियाँ एउटा एल्बममा लगानी गर्नुभएको थियो।
ए त्यो बेला?
त्यो बेलामा मेरो एल्बममा ए साइड र बी साइड गरेर 8वटा गीत थियो, एल्बमको नाम रिलेसन।
हजुर हजुर
र फर्स्ट एल्बम नै मेरो चाहिँ नि मलाई फाप्यो भनौँ न, धेरै कमको मात्रै फर्स्ट एल्बम हिट हुन्छ, किनकि एक दुईवटा चाहिँ नि अब चोट खाइसकेपछि अनि मात्रै हिट भएका पनि धेरै छन् नि उदाहरण, तर म चाहिँ लक्की भनौँ न, आफूले आफूलाई लक्की साबित पनि ठान्छु।
हो।
र त्यो बेलामा 1.5 लाख प्रति एल्बम बिक्री भएको थियो।
मलाई यो रिलेसन, माया यस्तै यस्तै मात्रै छ कि आफ्नो लाइफमा चाहिँ त्यस्तो
हजुर हजुर। यस्तो
बाहिर आउँदैनन् के दाइका कुरा?
यस्तो खास कस्तो भने अब माया रिलेसन यो एल्बमको नाम हो तिनीहरू त। अब गीत कस्तो हुन्छ भने हामीलाई प्राय गरे अब दर्शक श्रोताहरूलाई म
होइन, हजुरको रिलेसनको कुरा पनि बाहिर आउँदैनन्, नभएका हुन् कि
हजुर हजुर नै यस्तो छ। कस्तो भन्दाखेरि अब एउटा मान्छेको लाइफमा रिलेसन नै म कहिले लाइफमा म लुकाउँदै लुकाउँदिनँ, म सोधै खण्डमा भन्ने मान्छे पनि हो।
लुकाउन जान्ने हो कि?
तर कस्तो भन्दाखेरि अब लाइफमा रिलेसन, सम्बन्ध, माया भन्ने कुरा त अब एट्र्याक्सन त्यो भन्ने कुराहरू एउटा फेज हुन्छ। त्यो फेजमा मान्छेले मन पराउँछ पनि, मन पनि पर्छ, कति मन परेको पाउँछ पनि, कति गुमाउनु पनि पर्ने हुन्छ। कलेजको कुरा गर्नु छ भने कलेजमा कोही मन पर्थ्यो, कोही कसैलाई गुमाइयो पनि होला होइन, कसैलाई पाउनु पनि सकिएन होला, कोही मन पराएको थियो होला। अब स्कुलको कुरा गर्नु छ भने स्कुलमा पनि 9, 10 पढ्दा एउटा त्यो उमेर, त्यो एउटा बैस होइन, त्यो बेलामा कसैलाई एट्र्याक्सन पनि भएको थियो होला, भन्न सकिएन होला। त्यो बेलामा त अझ लभ लेटर दिने चलन हुन्थ्यो होइन, दिँदा पनि डर लाग्थ्यो, अर्को साथी मार्फत दिन लगाइथ्यो, त्यसले कुटाइ खान्थ्यो मरुन्जेल। अनि पोस्ट कार्ड भन्ने हुन्थ्यो, पछाडि कोटेसन लेखेर पठाउँथ्यौँ हामी।
हो।
अनि त्यो केटीले हेरे कि हेरिन, त्यसले पढे कि पढिन, त्यसको किताबको बिचमा राखिदिने टिफिनमा होइन।
अह अह
अब कहिलेकाहीँ बा झऱ्यो कि बाटैमै होइन, किताब च्याप्दाखेरि पुग्यो कि पुगेन, पायो कि पाएन, त्यसको म्यासेज कसरी पाउने, यावत कुराहरू हुन्थ्यो क्या।
पुग्यो कि पुगेन?
त्यो फिलिङ्स, त्यो माया, त्यो प्रेम नभएको भन्ने होइन लाइफमा होइन, सबैको हर कसैको हुन्छ।
के रहेछ त माया भने? साँच्चीकै मायाका कुरा धेरै आउँछन् तपाईँको गीतमा।
माया यस्तो, म चाहिँ एउटै शब्दमा भनौँ, लभ is accident के। मान्छेले लभको धेरैवटा परिभाषा छ होइन, सागर हो भन्छन्, जीवन हो भन्छन्, कहानी हो भन्छन्, के के भन्छन्, तर लभ is accident के। कहाँ कतिखेर कोसँग पर्छ थाहा नै हुँदैन। एक्सिडेन्ट जस्तै, यात्रा जस्तै हो। म आज घरबाट सवारी लिएर निस्केको छु, कहाँ यात्रामा ठोकिएर म बित्न पनि सक्छु नि होइन, त्यसको ग्यारेन्टी त छैन नि। त्यस्तै माया पनि कुनै तपाईँ अकेजनमा कुनै एउटा फङ्सनमा जानुभयो भने त्यहाँ कोही युवतीसँग तपाईँको नजर जुझ्न सक्छ, या त कोही युवासँग तपाईँको नजर जुझ्न सक्छ, त्यसको त यकिन त गर्नुभयो हुन्न नि तपाईँले घरबाट निस्किने बित्तिकै।
थाहै हुँदैन।
त्यही कारण लभ is accident. त्यो एक्सिडेन्टलाई कसरी मलमपट्टि लगाएर राम्रो बनाउने त्यो तपाईँको हातमा छ।
जिन्दगी चाहिँ के रहेछ अब? त्यो हिजो को स्नेक मोबाइल, अझ मोबाइलै नभएको जमानादेखि स्नेक मोबाइलदेखि पब्जीसम्म आइसक्नु भयो होइन।
हजुर हजुर हजुर
त्यसको मतलब त्यो जेनेरेसनमा हामी चेन्ज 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 हुँदै आएको छ।
हजुर हजुर
हिजो एल्बम सुनेर तपाईँलाई हिमाल सागरको गीत भन्ने चाहिँ स्वरले चाहिँ चिन्थे, अनुहारले चिन्दैन थिए होइन।
हजुर।
आज अनुहारबाट पनि परिचित। अहिले त पहिले पहिले जस्तो महोत्सव एकदम कम हुन्थ्यो, अहिले महोत्सव पनि धेरै हुन थाले। त्यो अलिकति उहिलेका कुराबाट अलिकति अहिलेको कुरासम्म आउन कस्तो चेन्ज पाउनु भएको छ?
त्यो बेलामा त्यो बेलाको माहौल अर्कै थियो। यहाँले भने जस्तो त्यो सानो किटकिटे मोबाइल, अझ मोबाइल बोक्नु पनि ठुलो कुरा थियो, किनकि एउटा पेजर भन्ने थियो, त्यो पेजरमा एउटा इन्फर्मेसन आउँथ्यो एउटा नम्बरको, त्यो नम्बर चाहिँ म फोन गर्नको लागि चाहिँ ल्यान्डलाइन नम्बर खोज्दै फोन गर्दै कुद्नुपर्ने त्यो अवस्था पनि थियो।
थिएन त्यतिखेर अझ।
त्यो पेजर बोक्ने मान्छे नै ठुलो हुन्थ्यो। त्यसपछि फोन आयो होइन, त्यो सानो नोकिया सेट त्यस्तो बोक्दा पनि एकदमै ठुलो मान्छे, अब त्यसको घन्टी त्यो रिङ बज्ने बित्तिकै त्यो मान्छे धनी रहेछ भन्ने लाग्थ्यो होइन, खत्रै मान्छे, कुनै केही एउटा खत्रै अफिसर हो जस्तो त्यस्तो फिल हुन्थ्यो। अनि त्यो बेलाको त्यो फेज पनि पार गरियो होइन। एउटा लाइफ कस्तो हो भन्दाखेरि तपाईँले अनुभव बटुल्दै जाने एउटा चोला हो क्या जिन्दगी भनेको। एउटा चाहिँ नि अनुभव गर्दै पनि जाने, स्ट्रगल पनि गर्दै जाने। लाइफमा धेरै अब्स्ट्राकलहरू आउँछन्, टर्निङ पोइन्टहरू आउँछन्, गोरेटो बाटो आउँछन्, अप्स एन्ड डाउन्सहरू आउँछन्, तर कहिले पनि तपाईँले चाहिँ नि लड्दै अनि फेरि उठ्दै फेरि आफ्नो काम गर्दै फेरि आफूलाई सम्हाल्दै अगाडि बढ्ने चाहिँ त्यही नै जिन्दगी हो जस्तो लाग्छ मलाई।
फ्यान क्रेजमा चाहिँ डिफ्रेन्ट पाउनु भएको छ कि नै?
फ्यान क्रेजमा अलि डिफ्रेन्स चाहिँ कुन हिसाबले पाएको छु भन्दाखेरि टु बी अनेस्ट आजभन्दा 15-16 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने कुनै कन्सर्ट प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ नि फ्यानहरूसँग मोबाइल हुँदैन थियो क्या, त्यतिखेर हात हातमा मोबाइल हुँदैन थियो नि, मोबाइल बोक्ने पनि ठुलो कुरा हुन्थ्यो।
हो।
अनि त्यो बेलामा चाहिँ नि अटोग्राफ भर्ने भन्ने हुन्थ्यो, अटो भर्ने भन्ने हुन्थ्यो। उहाँहरूले अटो नै घरबाट लिएर आउनुहुन्थ्यो क्या, अटो भन्ने हुन्छ एउटा डायरी जस्तो, त्यस्तोमा चाहिँ उहाँहरूको तस्बिर सस्बिर अनि उल्टो मन परेको गायक कलाकारको त्यो पोस्टकार्ड, त्यो एल्बमको त्यो कभर डिजाइन काटेर मेरो फोटो टाँसेको हुन्थ्यो, त्यसको तल साइन गरिदिन्न भन्नुहुन्थ्यो क्या।
अह हो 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 हो। अह।
अनि मैले अटोग्राफहरू दिन्थेँ। अनि ब्याक स्टेज आएर फोटो खिच्नको लागि फोटो हुँदैन थियो, कहिलेकाहीँ चाहिँ नि नजिकैको फोटो स्टुडियोको लागि हायर गरेर लिएर आएर त्यो फोटो खिचेर 25-30 रुपियाँ कति चार्ज गर्थ्यो उसले, अनि उहाँहरू ग्रुप फोटो खिच्नुहुन्थ्यो क्या हामीसँग। अनि पछि त्यो स्टुडियोले चाहिँ ठुलो बनाएर स्टुडियोको बाहिर उसले आफ्नो पब्लिसिटीको लागि पनि राखेको मैले त्यो पनि देखाएको छु पूर्वतिर होइन। त्यो एउटा फेज थियो।
अह।
अनि कसैसँग डटपेन पनि छैन, कापी पनि छैन र कुनै क्यामेरा त हुने कुरै भएन, त्यो छैन भने पनि उहाँहरूले चाहिँ दायाँ बायाँ हेर्ने, त्यो चौरमा चाहिँ नि यसो कागजको टुक्रा छ भने त्यो लिने, यसमा अटोग्राफ दिन्न भनेर भन्ने, कसैले पैसामा माग्ने, कसैले रुमालमा, कसैले टी सर्टमा होइन, त्यो बेला थियो त्यो बेलामा। तर अहिले अटोग्राफ भनेको चाहिँ एकदम नै रेयर नै छ।
अह।
तपाईँको चाहिँ नि हामी जान्छौँ महोत्सवमा 20,000, 25,000, 15,000को दर्शकहरूको माझमा जान्छौँ। अटोग्राफ लिएको अहिले रिसेन्टली मैले 5-6 वर्ष मलाई याद छैन, खालि एउटा सेल्फी हान्नु ल दाइ, होइन, अन्त एउटा भिडियो बनाउला, एउटा टिकटक बनाउला, होइन, त्यसमै कैद गर्नुहुन्छ क्या उहाँहरूले।
अह,
त्यो अटोग्राफको जमाना गइसक्यो कि, त्यतिखेर चाहिँ नारी यसो हातमा अटोग्राफ लिने ओर्ने थियो नि त।
गयो। अह, हो हो।
अब अहिले चाहिँ मोबाइलबाटै कैद गर्नुहुन्छ र उहाँहरूले राख्नुहुन्छ, धेरै अलिकति फरक छ,
अह, एडभान्स लेभलमा चेन्ज।
एडभान्स भइसक्यो क्या, एडभान्स भइसकिसक्यो। हजुर हो।
एउटा गीत सुन्छौँ अनि त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ हामी।
अहिले पछिल्लो समय अब एहो र माया त सुनि नै हाल्नु भएको छ, अहिले यही त हो नि माया धेरै नै राम्रो छ, राम्रो बनाएको छ र अनु चौधरी र 5 मिलियन क्रस भएको छ यो रिसेन्टली 2 महिनामा होइन।
यही त भनेमा 5 मिलियन क्रस भएको छ भ्युज।
र धेरैले रिल्स पनि बनाउनु भएको छ, धेरैले टिकटक बनाउनु भएको छ, धेरै माया गरिदिनु भएको छ।
टिकटक त एकदम धेरै, एकदम धेरै।
र यसको लागि म यसको क्रेडिट चाहिँ नि म मात्रै नभएर गायिका अनु चौधरी बहिनीलाई पनि धन्यवाद र प्लस हाम्रो कम्पोजर लिरिसिस्ट विमल अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो थोरै म गुनगुनाउन चाहन्छु।
स्योर।
दिनकै आउने झलीको मन तिमीतिरै पलिक्यो, हो दिनकै आउने झलीको मन तिमीतिरै पलिक्यो, यो के भएर होला, यही त हो नि माया, यही त हो नि माया।
कस्तो मलाई त नरोकिए हुन्थ्यो जस्तो फिल भइरहेको थियो होइन, दर्शकलाई झन् के भयो होला।
हजुर होइन, अब यो कस्तो भन्दा विदाउट ट्र्याक पनि रमाइलो लाग्छ गाउनलाई, तर पनि अब यो गीतलाई अहिले धेरै माया गरिदिनु भएको छ, थोरै अंश मैले गाएँ, अहिले अरू पछि फेरि अरू गीतहरू सुनाउनु छँदैछ।
अब अलिकति थोरै छोटो छोटो मिठो कुराकानी गरौँ न, एकदम सटिकमा जवाफ दिनु ल, त्यसपछि हामी ब्रेकमा पनि जान्छौँ।
प्लिज। हुन्छ।
मनपर्ने खाना,
मलाई मनपर्ने खाना नेपाली दाल भात तरकारी।
मन नपर्ने,
मन नपर्ने मलाई यो बर्गरहरू अनि त्यसो ड्राई फ्रुटहरू खासै मन पर्दैन।
मनपर्ने मान्छे,
मनपर्ने मान्छे मेरो आमा।
मन नपर्ने त्यो मान्छेलाई हेर्नै नपरोस् भन्ने टाइपको।
मन नपर्ने हेर्नै नपर्ने भन्ने त मेरो त्यस्तो छैन। म चाहिँ यस्तो खालको मान्छे परेँ कि शत्रुको पनि राम्रै होस् र उसको नराम्रो नहोस् भन्ने त्यसरी कल्पेर हिँड्ने मान्छे हो म हुन चाहिँ। अब नराम्रो चाहिँ मलाई कुन अर्थमा भन्दाखेरि अब कुनै मान्छेले चाहिँ नि कोही अब हुन्छ नि, अब कोही मान्छेहरूलाई चाहिँ नि अलिक दबाउन खोजिरहेछ, मिसबिहेभ गर्न खोजिरहेछ, मिसबिहेभ गरिरहेछ, दबाउन खोजिरहेछ, त्यो मान्छेलाई चाहिँ नि आफ्नो अधीनमा लिन खोजिरहेछ भने चाहिँ उसले त्यो किसिमको बिहेभ गरिरहेछ भने त्यो मान्छे अलिक अलिक मलाई ठिक लाग्दैन।
ओके, कोही पनि छैन। रिस उठ्ने कुरा,
रिस उठ्ने कुरा चाहिँ नि मलाई यति बजी आइपुग्छु, 1 बजी आउनुहोस् है भनेर म 10 मिनट अगाडि पुगेँ, तर त्यो मान्छे 2 बजी आयो भने चाहिँ जिन्दगीमा संसारमा मलाई सबैभन्दा रिस उठ्ने त्यही, टाइमिङको ख्याल नगर्ने मान्छे मलाई लास्टै रिस उठेर आउँछ।
कहिलेकाहीँ हामीलाई हाँस उठ्छ नि, हाँस उठ्ने कुरा चाहिँ
हाँस उठ्ने कुरा चाहिँ कहिलेकाहीँ हुन्छ नि, अब कहिलेकाहीँ कोही मान्छेको क्यारेक्टरले गर्दाखेरि पनि अजिब लागेर कहिलेकाहीँ हाँस उठ्छ। जस्तो कोही मान्छेलाई मैले इन्भाइट गरेँ, ल पहिला मैले कहिले देखेको छैन होइन, अनि कफी टाइममा ल भनेर नजिकै बस्यौँ, तर उसको हावभाव चाहिँ अब चलिराख्ने, यसो अँ ठिक हुनुहुन्छ अँ गर्ने टाइपको हुन्छ, तर मनमा चाहिँ यति धेरै हाँस उठिरहेको हुन्छ कि त्यो क्यारेक्टरमा उसलाई मैले देखेको हुन्न नि त पहिला त होइन। अनि यता चलाउने उता चलाउने चुबुर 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 गर्ने हुन्छ नि, आफ्नो प्रशंसा गर्ने पुरा यसो गर्ने होइन, त्यो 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 कुराहरूले कहिलेकाहीँ हाँस उठ्छ।
आफ्नो प्रशंसा गर्ने हाँस उठ्छ। अब तपाईँकै बाहिर नआएका कुरा धेरै होला नि, तर त्यसमध्ये भन्न मिल्ने।
हजुर। मेरो बाहिर नआएको कुराहरू अब यस्तो छ, म खास अनेस्टली भन्नुपर्दाखेरि 6-7 वर्ष भयो मैले ड्रिङ्क्स गर्न छोडेको। म बाहिर नआएको कुरा अर्को, कहिले पनि मैले आजसम्म लाइफमा मैले स्मोक पनि गरेको छैन। अब उयो सुटिङको लागि त्यो म एक्टिङको लागि तान्ने भनेको आफ्नो ठाउँमा छ, तर मैले स्मोक पनि गर्दिनँ, म ड्रिङ्क्स पनि गर्दिनँ। म मेरो त्यो थाहा नभएको बानी हुनसक्छ दर्शक श्रोतालाई, ती दुईवटा कुरा नै हो खास।
डेटिङ जान पाए कोसँग र कहाँ जानुहुन्थ्यो?
अब
छन् ड्रिम गर्ल्सहरू?
नै त्यस्तो त खासै त्यस्तो ड्रिम गर्ल्सहरू त त्यस्तो मेरो कोही पनि छैन। डेटिङ नै जानु पऱ्यो भने त अब त्यस्तो यो भन्ने त छैन। अब कोही मन परेको मान्छे अब कहिलेकाहीँ चाहिँ नि झट्ट मन परेको मान्छे योसँग जान पायो हुन्थ्यो भने त्यस्तो त हुन्छ, तर कस्तो भने तर त्यो मान्छे पनि फेरि केही दिनपछि चाहिँ नि खासै त्यति धेरै मतलब पनि हुँदैन मलाई चाहिँ होइन।
जान मन लागेको ठाउँ चाहिँ?
जान मन लागेको ठाउँ चाहिँ मलाई नेपालको भन्नुहुन्छ भन्दाखेरि पश्चिममा पोखरा नै मलाई अलवेज मनपर्छ होइन। त्यो तालतिर गएर यसो बरालिएर बसेर गीत कम्पोज गर्दा मलाई आनन्द लागेर आउँछ। पूर्वको कुरा गर्नु छ भने इलाम मलाई मनपर्छ।
अह, घरमा बोलाउने नाम?
घरमा बोलाउने नाम चाहिँ मेरो खास चाहिँ अब हिमालय भनेर बोलाउनुहुन्छ प्रायः सबैले, तर मेरो हजुरमुमा अनि कसै कसैले चाहिँ म घरको माइलो छोरो भएको कारणले गर्दा माइला पनि भन्नुहुन्थ्यो, तर त्यो चाहिँ रियरमा।
अह अह, अब भगवान् फ्याट्ट उत्पन्न हुनुभयो भने के चाहिँ माग्नुहुन्छ होला?
मैले भगवान् फ्याट्टै उत्पन्न हुनु भने म संसारमा अरू केही पनि चिज माग्दिनँ, मेरो एज फेरि मलाई 15 देखि 16 वर्षको बनाइदियो भन्छु।
हजुर,
धेरै गर्नु छ, धेरै जिन्दगी जिउनु छ जस्तो लाग्छ मलाई के। अरू मलाई यो पैसा सैसा केही मलाई यो गरिदेऊ ऊ गरिदेऊ यति एरिया मेरो त्यो भन्छ नि, मलाई त्यो होइन, मलाई एज चाहिँ निरोगी बनाइदेऊ, मलाई एज चाहिँ मलाई 15 वर्षमा झारिदेऊ भन्छु।
फेरि यत्रो गरेको दुःख फेरि गर्नुपर्छ नि त।
होइन, फेरि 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 गर्न मन लाग्छ, फेरि जिउन मन लागेको छ जिन्दगीमा, कहिले बुढो नहौँ जस्तो लाग्छ हुन्छ नि, अझै केही संसारमा अझै धेरै कुरा गर्नु छ जस्तो लाग्छ कि भगवान्सँग चाहिँ त्यही माग्छु म होला सायद, मलाई एज चाहिँ नि मलाई 15 वर्षको बनाइदिनुहोस् भन्छु।
साँच्चीकै मैले अहिले भनिरहँदाखेरि अब म आफै पनि एउटा पत्रकारिताको उसमा रहिरहँदाखेरि हुन्छ नि, कसैले आश गर्छन् कि मेरो लागि पनि यस्तो गर। म कतै कतै जाँदाखेरि अझ विशेष गरी अनामनगर, हाम्रो काठमाडौँको अनामनगरमा जाने भने त यति धेरै प्रतिभाको धनी भेटिन्छ है, पुतली सडक अनामनगर।
हजुर
स्वर पनि हुन्छ, उहाँसँग कला हुन्छ, गला हुन्छ, तर कसैले त्यो त्यही चिया पसल अथवा काहीँ खाजा पसल एउटा सानो के, त्यहाँ बाहेक उहाँहरूलाई चिनेकै हुँदैन के।
हजुर हजुर,
अलिकति बताइदिनु, तपाईँले यस्तो देख्नु भएको छ?
एकदम राम्रो क्वेसन गर्नुभयो होइन। मलाई पनि यो म पनि सोच्ने गर्छु कहिलेकाहीँ, म रेकर्डिङको दौरानमा जाँदा कहिलेकाहीँ त्यतातिर मिटिङ पनि पर्छ होइन, बाटोमा देखिन्छ पनि एउटै व्यक्तिलाई त्यही 20 वर्षदेखि त्यही एरियामा देखिरहेको हुन्छु, त्यहीँ बसिरहेको, त्यहीँ घुमिरहेको होइन।
हो,
तर एकदमै बहुत ट्यालेन्टेड पनि हुन्छन् उनीहरू होइन, तर काम नपाएको अनि अब उनीहरूले भने जस्तो रेकर्डिङ नपाउने, गीत नपाउने, कम्पोजरले पत्याउँदै नपत्याउने होइन। अब त्यो एउटा चाहिँ नि देख्दा मलाई पनि एकदमै कस्तो नरमाइलो लागेर आउँछ क्या, किनकि मैले पनि सुरुका दिनमा त्यो भोगेको हो नि त। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो नभइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ। अब अहिले के भयो भन्दाखेरि ट्यालेन्ट भन्दा पनि भाइरलको पछि लाग्ने जमाना भयो क्या यो।
एक्ज्याक्टली।
तपाईँको कम्पोजरहरू पनि त्यस्तै त्यस्तै, मिडिया पनि त्यस्तै भनौँ न, अरू सबै कुराहरू मैले यो मान्छे भनेर तोकेर भन्न खोजेको होइन कि त्यो कारणले गर्दाखेरि पनि राम्रो प्रतिभाहरू अलिकति छायामा परेको जस्तो लाग्छ मलाई। र तर कस्तो हुन्छ भन्दाखेरि अब सङ्घर्ष त सबैले गर्छ नै, तर कहिलेसम्म गर्ने भन्ने पनि हुन्छ नि त। मान्छेलाई त मोनोटोनस पनि एकदमै डिप्रेसन पनि जान्छ नि मान्छे होइन, वर्षौँसम्म त गाह्रो हुन्छ, सर्भाइभ हुनु पऱ्यो, टिक्नु पऱ्यो त्यही क्षेत्रमा लागेपछि, अनि काम नपाउँदा चाहिँ मान्छे फ्रस्ट्रेसनमा जान्छ क्या।
वर्षौँदेखि।
त्यो भएको कारणले गर्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि राम्रो सङ्गीत, राम्रो गीत गाउने जो कोही पनि गायक गायिकालाई चाहिँ नि कम्पोजरहरूले स्टुडियोमा बोलाएर बरु मिनिमम पारिश्रमिक दिनु होला, तर कस्तो भने उहाँहरूको ट्यालेन्टलाई कदर गरेर गाउन दिनुभयो भने एउटै गीतले लाइफलाई चेन्ज गर्छ नि त।
एक्ज्याक्टली।
उहाँहरूले अरूतिरबाट उहाँहरूले पैसा कमाउने वातावरण पनि मिल्छ र त्यस्तो ट्यालेन्टहरूलाई चाहिँ खोजी खोजी होइन ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
हामीले कतिवटा रियालिटी सोको हुन्छ नि विनरहरू पनि पलायन भएको, कथा गुमनाम भएको हामीले सुनेका देखेका छौँ।
हजुर हजुर, छ त्यो एकदमै तपाईँ नै नै अब प्रायः मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ अझ धेरै हो जस्तो लाग्छ मलाई होइन।
नेपालमा मात्रै हो कि अब यो ट्रेन्ड बाहिर पनि हो, त्यो चाहिँ हामीलाई
बङ्गलादेशमा त्यति धेरै नहोला होइन, त्यहाँका खेलाडीहरू पनि धेरै राम्रो स्तर छ, इभन श्रीलङ्का नेपालभन्दा सानै छ होइन, तर पनि त्यहाँका खेलाडीहरूको गायक गायिकाहरूकै हेरौँ न स्तर धेरै नै माथि छ होइन। सिङ्गापुर सानो छ नि त, तर देशै धनी भएको कारणले गर्दा त्यहाँका गायक गायिकाले आफ्नो प्राइभेट प्लेनै लिएर हिँड्छन् होइन, त्यो छ। तर अब नेपालमा चाहिँ अलिकति अब राजनीतिको अब कारणले पनि गाँजेको छ, अब सबै कुराहरू अलिकति समस्या छ, अझै पनि हामी चाहिँ अझै पछाडि नै छौँ होइन।
तपाईँ त देश विदेश पुरै घुम्नु भएको छ होइन, अब धेरै अपडेट हुँदैन मात्रै, अब देश।
हजुर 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 हजुर, त्यो भयो, हजुर हजुर, त्यो भएको कारणले गर्दाखेरि अब देश विदेशतिर त अब देखिन्छ पनि होइन। हामीलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि कास हाम्रो पनि लाइफस्टाइल यो भएको थियो भने उनीहरू त एउटा दुइटा गीत गाउने बित्तिकै आफ्नो प्राइभेट जेट प्लेनमा हिँड्छन् होइन। त्यो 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 एउटा छ उनीहरूको एउटा चाहिँ लेभल के। अब उनीहरूको चाहिँ अब भाषा त्यो ल्याङ्ग्वेज पनि हुन्छ नि, स्पेनिस एउटा गीत गाउनु भयो भने त्यो अब वर्ल्ड वाइड चल्छ क्या होइन। इभन अहिले कोरियन गीतै तपाईँको हेरौँ न सबै वर्ल्ड वाइड छ होइन।
हो, कोरियन ड्रामाको कुरा गऱ्यो भने पनि
अहिले कोरियन ड्रामा, कोरियन गीतहरू अहिले बच्चाहरूले पनि अहिले गुनगुनाइरहेको हुन्छ नेपालमै पनि, हामीलाई बरु थाहा हुँदैन होइन।
हो।
अब त्यो एउटा लेभल छ उनीहरूको, तर हाम्रो नेपाली गीत सङ्गीत चाहिँ हाम्रो भाषा चाहिँ प्लेनबाट उड्ने बित्तिकै त्यो भाषा बिर्सिन्छ क्या। उही जहाँ जहाँ नेपालीहरू छौँ त्यता मात्रै बज्ने हो, त्यहाँ गुन्जिने हो होइन। सो त्यो भएको कारणले गर्दाखेरि अझै हाम्रो नेपालमा चाहिँ यो कुरा चाहिँ अलिकति गाँजेको छ, अलिकति अझै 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 जति हुनुपर्ने त्यो हुनलाई टाइम लाग्छ जस्तो लाग्छ मलाई, त्यो भएको छैन।
तपाईँको मलाई अर्को तपाईँको पालामा गीत गाउने गायकहरू अहिले विदेशतिरै हुनुहुन्छ धेरै जस्तो है, हातमा गर्ने हो भने धेरै मात्रामा।
हजुर
तपाईँलाई चाहिँ उतै बस्नु जस्तो लाग्यो? तपाईँ पनि धेरैचोटि जानुभयो अमेरिका, अस्ट्रेलिया होइन, उतै पलायन हौँ हौँ लागेन मनमा?
हजुर हजुर। अब यस्तो भयो मेरो चाहिँ कस्तो भने अब कहिलेकाहीँ साथीभाइहरूले मलाई भन्नुहुन्छ होइन, तपाईँ यतै बस्नुहोस्, यतैतिर केही गर्नुहोस्, अनि जाँदा पनि भयो नेपाल भन्नुहुन्छ। अब त्यो कस्तो भने अब मलाई नलागेको पनि होइन, कहिलेकाहीँ लाग्छ पनि।
बसौँ जस्तो पनि लाग्छ। तर अब यसो लाग्छ फेरि यही सङ्गीतले मलाई यो स्थानमा पुर्याएको छ, यो ठाउँमा मलाई पुर्याएको छ होइन, यति नाम दिएको छ, एउटा चाहिँ नि सबै कुरा दिएको छ, सबै कुरा पैसा पनि होइन होला, म आफ्ना सन्तुष्टि आफू खुसी हुनु पनि धेरै ठुलो कुरो हो जस्तो लागेको कारणले गर्दा पनि अब त्यहाँ बस्दा म खुसी नै नहुने भएँ नि त। मलाई चाहिँ अब गीत गाउनको लागि तल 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 लाग्ने, अनि अब यो एउटा नाम फेम एउटा चाहिँ नि अब त्यहाँ फेरि गुमनाम हुन्छु कि जस्तो लाग्ने होइन। ठिक छ, अहिले उमेर छ, अलिकति अझै केही गरौँ न त, बरु पछि देखा देखा जाएगा भन्ने हिसाबले चाहिँ नि मलाई चाहिँ त्यस्तो लागेन क्या फिलहाल चाहिँ।
अह, एउटा गीत सुन्छौँ अनि एउटा गेम खेल्छौँ हामी।
हजुर। बगेको खोली फर्किन्छु भन्छ, कसले नि केही बेर पर्खिन्छु भन्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर ए हो र माया, ए हो र माया।
म भने नि म्युजिक नै नचाहिने स्वर छ कि, एकदम जतिखेर पनि गीतै सुनिरहँ भन्ने, अब सायद त्यो अलिक सम्भव नहोला। हामी एउटा गेम खेल्छौँ।
हजुर प्लिज।
म तपाईँलाई केही केही क्वेसन सोध्छु, तपाईँले क्वेसनको एन्सर दिनु होला।
यो त गाह्रो पो छ त, यो अब ठुलो साउन्ड लगाएपछि त।
क्वेसनको एन्सर दिनु होला।
हजुर हस्,
अब हेरौँ, let's see, cheat नगर्नु है।
होइन म गर्दिनँ।
तपाईँको नाम के हो?
हजुर
तपाईँको नाम के हो?
के भन्नुभयो भने मैले सुनेकै छैन।
तपाईँको नाम के हो?
यो गीत कसको भन्नुभएको?
तपाईँको नाम के हो?
सुन्दै सुनिनँ मैले त, अलिक ठुलो बोल्नु पऱ्यो।
तपाईँको नाम के हो?
मेरो नाम के भन्नुभएको?
हजुर,
ए मेरो नाम त्यही भन्नुभयो है तपाईँले? हिमाल सागर।
के हो?
तपाईँको नाम के हो भने जस्तो लाग्यो तपाईँको लिपसिङ अनुसार चाहिँ।
अह, तपाईँको गर्लफ्रेन्ड छ?
म दिमागमा अझै आउँदै आएन।
मेरो लिपसिङ हेर्नु न, तपाईँको गर्लफ्रेन्ड छ?
तपाईँ के भन्नुभयो, यो त गाह्रै छ।
तपाईँको गर्लफ्रेन्ड छ?
ए तपाईँको गर्लफ्रेन्ड छ भनेर सोध्नुभयो तपाईँले, अलिकति बुझे जस्तो लाग्यो। ए नै नै छैन।
यता हेर्नु, अर्को
के भन्नुभयो?
कतिवटा गीत गाउनुभयो
अलि लिपसिङै बुझिनँ मैले।
तपाईँले? कतिवटा गीत गाउनुभयो
सरी मैले
तपाईँले? कतिवटा गीत गाउनुभयो?
के
के बुझ्नुभयो त्यही भन्नु न, के बुझ्नुभयो त्यही भन्नु न।
मैले केही बुझ्दै बुझिनँ, के खाना खाएर आउनुभयो भने जस्तो लाग्यो, त्यस्तो लाग्छ मलाई है।
सन्चै हुनुहुन्छ?
आरामै हुनुहुन्छ भनेको,
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ भने हो।
यहाँ चिटिङ भइरहेको छ कि क्या हो, सब बुझिरहनु भएको छ कि।
नै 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 यो एकदम ठुलो आवाज आइरहेको छ, धेरै ठुलो आवाज आएर म तपाईँ सुनेकै छैन।
कति ह्यान्डसम देखिनु भएको छ?
कहिलेसम्म के भन्नुभयो
कति ह्यान्डसम देखिनु भएको छ? के बुझ्नुभयो त्यही भन्नु न।
ठम्ब्याउनै सकिनँ मैले। नै तपाईँले खोइ के भन्नुभयो नि थाहा छैन मलाई त।
कति ह्यान्डसम देखिनु भएको?
फेरि एकचोटि भन्नु त,
कति ह्यान्डसम देखिनु भएको छ?
यो अन्दाजै भन्नै नसकिने रहेछ। तपाईँले के भन्नुभयो भन्नुभयो सुन्दैन यहाँ
कति ह्यान्डसम देखिनु भएको छ?
के आउनु भएको छ भने जस्तो लागेको छ मलाई।
कति ह्यान्डसम देखिनु भएको छ?
के मनपर्छ भने हो?
कति ह्यान्डसम देखिनु भएको छ?
अह टप्प्याउनै सकिनँ मैले यो त।
कति ह्यान्डसम देखिनु भएको छ?
तपाईँले के भनेको नै मैले बुझ्नै सकिनँ। मैले माफै मागेँ, यो चाहिँ सक्दै नसक्ने भयो मैले।
कतिको सकिँदो रहेछ, गाह्रो छ है।
केही सुनिँदै सुनिँदै त तपाईँले भनेको त्यो के यहाँ नसुनिन्छ?
तर धेरै मिलाउनु भएको छ, धेरै मिलाउनु भएको छ।
नै नै मिलेको होइन त्यो, एउटा त्यो एउटा दुइटा त्यो मिलेको कि जस्तो लाग्छ, त्यो पनि अन्दाजी फिकेसन हानेको मैले हो कि हो भनेर के
हजुर, तर धेरै मिल्या छ। तपाईँलाई धेरै धेरै बधाई।
एउटा दुइटा मात्रै मिल्यो खासमा, एउटा दुइटा मात्रै मिल्यो। तपाईँले अरू लास्टमा भनेको त जतिचोटि भने पनि त्यो लिपसिङ बुझिँदैन त, के गर्नु त त्यो अन्दाज जस्तो।
हजुर,
पहिलोचोटि खेलेको हाँस उठ्यो मलाई।
ओके।
ए आमा
अब कस्तो कस्तो भइरहेछ लाइफ?
कस्तो चलिरहेछ? गीत गाएरै बाँच्न सक्ने अवस्था कतिको छ नेपालमा?
गीत गाएर बाँच्ने अवस्था अब यस्तो छ, त्यो चाहिँ गायक कलाकारमै आफैमा डिपेन्ड हुन्छ। किन भन्दाखेरि उसले कतिको मेहनत गर्छ, ऊ कतिको त्यो क्षेत्रमा डेडिकेट छ, उसले म यही क्षेत्रमा लागेर म केही गर्नुपर्छ, कमाउनुपर्छ, खानुपर्छ, मेरो परिवार पाल्नुपर्छ, म आफू सर्भाइभ हुनुपर्छ, पछिसम्म म एउटा लम्बी रेसको घोडा जस्तो भएर चाहिँ म यो क्षेत्रमा टिक्नुपर्छ भन्ने जस्तो उसले एउटा सोच मानसिकता लिएर अगाडि बढेको छ भने चाहिँ उसले मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। मेहनत गरे अनुसारको फल चाहिँ छ। किन भन्दाखेरि अहिले चाहिँ नि अब विभिन्न प्लेटफर्मदेखि लिएर आफ्नै युट्युब च्यानलबाट पैसाहरू अर्न हुने कुरादेखि लिएर होइन, डिजिटल प्लेटफर्मबाट पनि आउने हुन्छ पैसा, त्यसपछि कन्सर्ट प्रोग्राम, महोत्सव, कन्सर्ट प्रोग्राम, अब रोयल्टी पनि केही सर्टेन अहिले पनि अब दिइराखेको छ होइन, विभिन्न मिडियाहरूले दिन्छ।
रोयल्टीका कुरा आइरहेछन्
जस्तो कि अब एमआरसिएन भन्ने छ, त्यहाँबाट म्युजिक कम्पोजरहरूले पाइराख्नु भएको हुन्छ होइन, प्रस्तोता समाज भन्ने छ होइन, अब पाइराख्नु भएको हुन्छ। तर त्यो थोरै पाउनु होला, तर पनि अरू प्लेटफर्महरू पनि छन् नि जुन अहिले चाहिँ नि होइन, जस्तो स्पोटिफाईहरू छ, एप्पल म्युजिकबाट पनि आउँछ पैसा होइन, अब युट्युबबाट आउने भइहाल्यो, अब टिकटकहरूबाट पनि आउँछ होइन, अब मोनिटाइज गऱ्यो भने विभिन्न अरू फेसबुकबाट, पेजबाट, यीबाट पनि विज्ञापन वाणिज्य बाबत पनि कलेक्सन हुँदै हुँदै 2 रुपियाँ 2 रुपियाँ हुँदा हुँदै कलेक्सन हुने त हो नि।
भनेपछि
त्यसरी चाहिँ गर्नै सक्नेलाई चाहिँ छ, अब गर्नै नसक्नेलाई त तपाईँको यो क्षेत्रमा अब अल्छी मान्ने, अब एक्टिभ नहुनेलाई चाहिँ अलिक गाह्रै हुन्छ है।
गर्न सक्नेलाई छ।
किन भन्दाखेरि कम्पिटिसन छ नि त होइन। म 2 महिना जस्तो थकाइ भएर म रेस मारेँ भने मलाई अर्कोले उछिन्न सक्छ क्या होइन।
हजुर।
भन्नुको मतलब कसो भने आफ्नो क्षेत्र आफूमा अलिकति चाहिँ नि अगाडि बढ्नको लागि मेहनत चाहिँ गर्नै पर्ने हुन्छ, तर त्यो गरे अनुसार चाहिँ पैसा चाहिँ छ, नआउने होइन।
हिमाल सागर साङ्गीतिक क्षेत्रमा लागेर के पाए के गुमाए?
मैले साङ्गीतिक क्षेत्रमा लागेर गुमाउनुभन्दा पनि पाएको मैले धेरै छ, किनकि यत्रो धेरै ठुलो नाम पाएँ होइन। एउटा हिमाल सागर भनेर मलाई आज माया गरिदिनुहुन्छ, संसारभरि चिनिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, खोज्नुहुन्छ होइन। र अब गुमाउनको लागि चाहिँ अब त्यही हो, गुमाउनको लागि चाहिँ मैले के गुमाएँ भन्नुहुन्छ भने मैले साथीभाइहरू चाहिँ मैले गुमाएकै जस्तो लाग्छ। किनभने धेरै साथीभाइहरू जुन स्कुलको कलेजको साथीभाइहरूसँग कहिलेकाहीँ चाहिँ नि हामी त्यतिखेर त्यो बेलामा एकदम धेरै रमाइलो गर्थ्यौँ हामी होइन, धेरै अब एउटा चाहिँ नि ह्याङआउट गर्थ्यौँ, अब कतै डुल्न जान्थ्यौँ, फिल्म हेर्थ्यौँ, मुभी हेर्थ्यौँ, त्यो बेलाको त्यो पन हुन्छ नि, त्यो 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 बेलाको ती चिजहरू चाहिँ अहिले चाहिँ तिनै साथीभाइहरूलाई भेट हुँदैन, उनीहरू पनि आफ्नै संसारमा छन् होइन।
पैसा भयो भने, नाम भयो भने, दाम भयो भने सबै पराई पनि आफ्ना हुन्छन् भन्छन् त फेरि भन्दाखेरि।
नै त्यो चाहिँ हुँदैन जस्तो लाग्छ। किन त्यो तपाईँलाई क्षणिक चाहिँ नि तपाईँले साथी बनाउन सक्नुहुन्छ। तपाईँले जुन स्कुल बेलाको र कलेज बेलाको साथीभाइहरू छन् नि, उनीहरू भनेको चाहिँ नि जीवन त तपाईँलाई साथ दिने साथीभाइहरू हुन्छन्, तर तपाईँले अहिले त्यो पछि तपाईँले बनाउनु भएका साथीभाइहरू भने चाहिँ हाई हेलो होइन, नाइस टु मिट युमै सीमित रहने साथीहरू हुन्छन् क्या। मलाई त्यस्तो लाग्छ, धेरै कम हुन्छन् चाहिँ उहाँहरूले चाहिँ नि साथ दिनुहुन्छ भन्ने। अब पैसा हुँदाखेरि नजिक त शत्रु पनि हुन्छ नि अब, तर कस्तो भने सबै कुरा पैसा पनि होइन, तपाईँले खुसी किन्न सक्नुहुन्न पैसाले, र ती साथीभाइहरूलाई तपाईँले चाहिँ नि कहिले पनि लाइफमा किन्न सक्नुहुन्न। उनीहरूलाई चाहिँ फेरि त्यही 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 परिवेशमा तपाईँले चाहिँ पैसाले तपाईँले धकेल्न सक्नुहुन्न क्या। त्यही त्यही स्कुलको टाइममा जाउँ न त भन्दाखेरि पैसाले हुने कुरा सम्भव होइन नि त, त्यो परिवेश त तपाईँले पाउनुहुन्न।
आहा, हो हो। के भन्नुहुन्छ अन्तिममा
अन्तिममा नारी एचडीलाई धेरै धेरै धन्यवाद, मलाई इन्भाइट गर्नुभयो।
दर्शकलाई? धन्यवाद हजुरलाई पनि।
बहिनीलाई पनि धेरै धेरै धन्यवाद, अस्तिदेखि मलाई इन्भाइट गर्नुभएको थियो, यति राम्रो कस्तो ब्युटिफुल प्रोग्राम रहेछ होइन, र खुसी लाग्यो। र हिमाल सागरलाई माया गरिदिनु होला, माया गरिदिनु भएको छ। मेरा केही अरू नयाँ गीतहरू पनि आउँदैछन्, ब्याक टु ब्याक आउँदैछन्, आशा छ माया गरिदिनुहुन्छ भन्ने। र मैले एउटा कुरो जानकारी गराउन चाहन्छु, मेरो न मैले लेखेँ न उनले लेखिन् भन्ने गीतलाई रिभर्सनमा आउँदैछ, हजुर रिभर्सनमा आउँदैछ चाँडै नै।
यो गीत गाउँदा गाउँदै बिदा हुने।
यहाँहरूले चाहिँ यसको चाहिँ रिभर्सन सुन्न पाउनुहुनेछ, यसको काम भइरहेछ, यो पनि म भन्न चाहन्छु।
ओके, ओहो, नयाँ कुरा।
हजुर। न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। Thank you.
यति मिठो स्वरलाई नमन, अनि आइदिनु भयो, यति मिठो कुराकानी गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए
यस्तै 29 मिलियन गीत देखिरहेको छु होइन, यस्तै यस्तै बढ्दै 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 जाओस् मिलियन मिलियनमा।
हजुर हजुर,
धेरै धेरै शुभकामना अनि शुभेच्छा।
Thank you so much तपाईँलाई पनि वान्स अगेन। र नारी टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
तपाईँलाई पनि धन्यवाद, तपाईँले पनि हामीलाई हेरेर साथ दिनुभयो। कार्यक्रम कस्तो लाग्यो, कस्तो हुनुपर्छ, तपाईँको सल्लाह सुझाव प्रतीक्षा गर्दै आजको कार्यक्रमबाट म अनु अर्पण पनि बिदा हुन्छु। हवस् त, नमस्कार।